नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ हुनुहुन्छ। उहाँ पूर्व कानुन मन्त्री हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली कङ्ग्रेस जन्मेदेखि आज पर्यन्त हरेक आन्दोलन र परिवर्तनको नेतृत्व गरेको पार्टी आज किन कुहिरोको काग बनिरहेको छ, किन आफ्नै दल र आफू वरपर नेतृत्व पद अथवा सत्ताका निम्ति किन अन्यलमा र सत्ता लिप्सामा बढ्ता रुमलिएको छ भन्ने सन्दर्भमा प्रश्न गर्नेछौँ। त्यस्तै गरेर नेपाली कङ्ग्रेसलाई समय असान्दर्भिक बनाउन अभिशप्त त छैन अहिलेको नेतृत्व, आफ्नो नेतृत्व रहने वा पदमा रहने या नरहने कुरालाई किन प्रधान रूपमा उसले आफूलाई हेरिरहेको छ र देशको समस्याको निकासका निम्ति नेतृत्व गर्न किन ढिलाइ गरिरहेको छ, किन कुहिरोको काग बनिरहेको छ भन्ने सन्दर्भमा प्रश्न गर्नेछौँ। त्यस्तै अहिलेको समस्याको समाधानका निम्ति कतिपयले आन्दोलन भन्छन्, कतिपयले संसद पुनर्स्थापना भन्छन्, कतिपयले निर्वाचन भन्छन्, कतिपयले निर्वाचन बहिष्कार भन्छन्। वास्तविक निकास के हो भन्ने सन्दर्भमा पनि प्रश्न गर्नेछौँ। त्यस्तै गरी सुशीला सरकारको मति र गति ठिक दिशातर्फ उन्मुख छ या छैन भन्ने सन्दर्भमा लगायत समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। गुरुङजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
पहिलो प्रश्न नै, देशलाई दिशा दिनुपर्ने बेला काङ्ग्रेस चाहिँ दिशाहीन कुहिरोको काग जस्तो अकर्मण्य भएर बसिरहेको छ भन्ने बाहिरबाट त्यो देखिएको छ। त्यो तपाईँलाई त्यस्तो लाग्छ या लाग्दैन? त्यहाँबाट सुरु गरौँ।
निश्चित रूपमा राजुजी, वास्तवमा हरेक आन्दोलन क्रान्तिहरूमा र विकास निर्माणमा समेत, नेपालको विकास निर्माण समेत नीतिगत कुराहरूलाई चाहिने अगाडि बढाउने सन्दर्भ समेत म नेपाली काङ्ग्रेसले इभन संविधान निर्माणका सन्दर्भ समेत र संविधान कार्यान्वयनका सन्दर्भमा समेत काङ्ग्रेसले अगुवाईको भूमिका, नायकत्वको भूमिका, नेतृत्वको भूमिका अदा गरेको चाहिने इतिहास झलझली सम्झिन्छु होइन। तर अहिले आफै पार्टीको उपसभापति छु। तर अहिले चाहिँ नि वास्तवमा यतिखेर पनि देशमा फेरि पनि जुन सङ्कट छ, अहिले वास्तवमा सङ्कट छ मुलुकमा, त्यो सङ्कट मोचनको नेतृत्व काङ्ग्रेसले नै गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। तर हामी वास्तवमै आफूभित्रै पार्टीकै सन्दर्भमा, आन्तरिक सन्दर्भमा हामी बढी नै घोत्लियौँ कि बढी नै समय लगाएर त्यहीँभित्र चाहिँ नि अल्मलियौँ कि जस्तो मलाई पनि अनुभव भएको छ। तपाईँले जसरी भन्नुभयो वास्तवमा
देशको चिन्ता, जनताको चिन्ता, अहिलेको यो जुन एक खालको समस्याको भुमरीमा देश परिराखेको छ, यसबाट उतार्नको निम्ति एउटा माझी अथवा एउटा उद्धारकको भूमिकामा हुनुपर्नेमा मेरो यस पछाडि यदि मैले विधि र चाहिँ व्यवस्था अनुसार नै पनि यदि मैले त्यो चाहिँ कामहरू गरेँ, महाधिवेशन गरेँ, विशेष महाधिवेशन गरेँ भने मेरो पद के हुन्छ, मेरो राजनीति के हुन्छ भन्ने कुरामा चिन्ता गरे जस्तो, सत्ता लिप्सामा आसक्त भए जस्तो बाहिर देखिएको छ। र अहिलेका नेताहरू तपाईँहरूले जे जसरी समय बिताइराख्नु भएको छ त्यो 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 चाहिँ सामान्य मान्छेलाई लागेको छ।
निश्चित रूपमा राजुजी, निश्चित रूपमा यसमा त चाहिँ नि म आफै मसँगै पनि सन्तुष्टि छैन यतिखेर, म आफै मसँगै भन्दैछु। किन भन्दाखेरि अहिले हामी वास्तवमा राष्ट्रिय एजेन्डामा ठिक ढङ्गबाट ठिक समयमा हामीले त्यसमा अगाडि बढाउन सकेनौँ भन्ने मलाई लाग्छ होइन। र हामी कहाँनिर भन्दा पार्टीको विशेष महाधिवेशन गर्ने कि नगर्ने, नियमित महाधिवेशन पनि चुनाव अगाडि गर्ने कि पछाडि गर्ने, यस्तै यस्तै विषयमा अल्मलियौँ क्या।
तर त्यसको पछाडिको गुह्य कुरा चाहिँ तपाईँको त्यहाँ तपाईँको पदीय हैसियत के हुन्छ, तपाईँको राजनीतिक धन्दा के हुन्छ भन्ने कुराको स्वार्थ त्यसमा प्रधान छ भन्ने कुरा मैले आरोपित गरेँ भने त्यो सत्य हुन्छ कि?
होइन होइन, यसमा त चाहिँ नि हामीले नियमित महाधिवेशन जुन हामीले 2082 मङ्सिरभित्र गर्नु पर्थ्यो, 4 वर्ष कार्यकाल हो, यसमा एकजना मात्रै नेता डाक्टर शेखर कोइरालाले मात्रै केन्द्रीय समितिको हरेक बैठकहरूमा ल है 82 मङ्सिर कटाउन पाउनुहुन्न है तपाईँहरूले भनेर भनिराख्नु भयो।
एक वर्ष अगाडिदेखि भनिराख्नु भएको थियो,
तर हामी पदाधिकारीहरू
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
चाहे सभापति भन्नु, चाहे दुईजना, हामी उपसभापतिहरू भनौँ, चाहे दुईजना महामन्त्री भनौँ, चाहे सहमहामन्त्रीहरू भनौँ, चाहे अधिकतम केन्द्रीय सदस्यहरू, मैले भनिसकेँ डाक्टर शेखर कोइरालाले बाहेक हामी सबै केमा चाहिने मम गरेर सहमत भएका थियौँ भने एक वर्ष थपिने चलन छँदैछ, थपिने नै हो भनेर हामीले इभन भातृ संस्था शुभेच्छुक संस्थाहरूको महाधिवेशन पनि चाहिने कोहीलाई माघ ल फागुनसम्म गरे पनि हुन्छ भन्ने हामी नै हो नि त। त्यो भनेको के भन्दाखेरि 82 मङ्सिरभित्र हामी गर्दै थिएनौँ निश्चित रूपमा, त्यहीँनिर हाम्रो गल्ती भयो भन्ने मलाई लाग्छ।
त्यसको मुख्य दोषी को हो? तपाईँहरू पनि कि मुख्य चाहिँ पार्टीको सभापति अथवा कतिपयले के भनिरहेछन्, सात भाइ भन्छन् कसैले, कसैले चाहिँ त्यो भोलि गएर शेरबहादुरजीले नेतृत्व छोडिसके पछाडि को हुने भन्ने त्यहाँ मूल प्रश्न छ।
हामी सबै हो, होइन हामी होइन होइन
त्यो प्रश्नमा जो जो जोडिएका छन् ती मान्छेहरूको अकर्मण्यताका कारण यो भएको भन्ने छ।
होइन होइन त्यसरी चाहिँ नि अरूलाई दोष थुपारेर आफू पानी माथिको ओभानो बन्नु हुँदैन राजुजी।
समय असान्दर्भिक तपाईँहरू मूलत तपाईँहरू अभिशप्त हुनुभयो, तपाईँहरू सबै
हामी सबै पढ्नु हामी सबै सभापतिदेखि लिएर पदाधिकारी सबै खास गरेर हामीहरू हौँ नि त निर्णय गर्ने निर्णायक ठाउँमा त हामी हौँ, पदाधिकारी हौँ।
अहिले तपाईँहरू केन्द्रीय समितिको निरन्तर बैठक गरिराख्नु भएको छ। यो हेर्दाखेरि के देखिन्छ भनेदेखि तपाईँहरू त्यो गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भन्दै पछि सार्दै गरेको देख्दाखेरि माझीहरूले कुरा गर्दा गर्दै सल्लाह गर्दा गर्दै सात गाउँ डुब्यो भने जस्तै तपाईँहरूले 2 महिनाको अवधि यो जेनजी सरकार आएको, जेनजीको आन्दोलनपछि आएको सरकार पनि 2 महिना बढी भइसक्यो, 2.5 महिनामा सङ्क्रमण गरिराखेको छ। तपाईँहरू यो बिचमा रुमलिएको रुमलिए अवस्था छ भनेपछि तपाईँहरूले निकास नदिने करिब करिब देखिएको अवस्थामा तपाईँहरूको महाधिवेशन, नियमित महाधिवेशन मङ्सिरभित्र गर्नुपर्ने महाधिवेशन तपाईँहरू गर्दै हुनुहुन्न भन्ने कुरा प्रष्ट भए हुन्छ हामी, अथवा निष्कर्ष यही हो।
पहिलो कुरो त हामीले चाहिने यसमा यो नियमित महाधिवेशन मङ्सिरमा नभए पनि त पौषमा त हुनसक्छ नि। र
त्यो पनि नगर्ने जस्तो देखिसक्यो।
पढ्नु न, यसमा पहिला चाहिने के थियो भने एकदमै ऱ्याडिकल्ली केही साथीहरू, केही नेता साथीहरूले चुनावपछि अरू कुरै नगर्नुहोस् भन्नुभएको थियो। तर म आफैले धेरै वान टु वान मैले धेरै नेता साथीहरूसँग, अग्रजहरूसँग गफ गरेँ, कुरा गरेँ र कम्तीमा पनि यो सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने उपाय भनेकै पौष मसान्तसम्म गरौँ र त्यसो भयो भने चाहिँ नि विशेष महाधिवेशन गर्नु परेन, पार्टी चाहिँ नि विभाजनतर्फ पनि जाँदैन, मनमुटाव पनि हुँदैन, पार्टीभित्र फेरि एक प्रकारको एकता, सहमति, सहकार्य बन्छ भनेर मैले धेरै नेताहरूसँग वान टु वान कुरा गरेँ।
एकता,
पहिला चाहिँ नि उहाँहरू अलि इन्कार गरिरहनु भएको थियो, यतिखेर उहाँहरू धेरै नजिक आइसक्नु भएको छ। मलाई लाग्छ त्यही पौषको मसान्त धेरै पछाडि धकेल्यो भने माघको फर्स्ट विक गरेर
त्यो महाधिवेशन हुन्छ भन्ने कुरा तपाईँलाई विश्वास छ, तथापि हुँदैन भनेर भन्दै हुनुहुन्छ अरूले।
म विश्वस्त छु यतिखेर। किन भन्दाखेरि होइन न तरिका अरूले के के भन्छन् मैले कुरा गरेँ होला नि त। मैले अहिले निश्चित रूपमा दुईतिरै कुरा गरिरहेको छु, पुलको रूपमा काम गरिरहेको छु, त्यो मैले बाहिर भन्दै हिँड्ने कुरो होइन नि त।
ठिक छ, ठिक छ,
यहाँ त तपाईँसँग कुरा गऱ्यो भने कुरा गर्नुभन्दा अगाडि बाहिर चाहिँ न्युज छाप्ने चलन भएर न यहाँ बिग्रिया हो।
ठिक छ।
तर मैले धेरै नेतासँग, दर्जनौँ नेता साथीहरूसँग कुरा गरेको छु। यो बिचमा सिङ्गापुरबाट सभापतिज्यू फर्किएपछि उहाँसँग मैले मजाले बसेर यस सन्दर्भमा कुरा गरेको छु। उहाँ पनि एकदमै पोजिटिभ,
उहाँ त नजाँदै पोजिटिभ हुनुहुन्थ्यो, मङ्सिरमै महाधिवेशन गर्ने भनेर उहाँले ड्राफ्ट गरेको त्यो चाहिँ वक्तव्यमा उहाँ राख्न तयार हुनुहुन्थ्यो, तर भोलिपल्टसम्ममा त्यसलाई वरपरका अरूहरूले बिगारे भन्ने कुरा छ।
उहाँ एकदमै पोजिटिभ। होइन, यो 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 म चाहिँ नि वक्त उहाँ आँखाले जे देख्यो कानले जे सुन्यो त्यो मात्रै विश्वास गर्छु क्या। उहाँले हर्सेस माउथ भन्छ नि, उहाँको मुखबाट वक्तव्य पढेको 28 गते वक्तव्य पढ्दाखेरि त त्यो पढ्नु न पढ्नु तरिका त्यो के हो भन्दाखेरि यस्तै आरोप र प्रत्यारोपमा काङ्ग्रेस बर्बाद हुँदैछ क्या।
प्रभावित पार्ने काम त भयो भन्ने अरूले आरोपित गर्न सक्ने भयो नि।
किन आरोप लगाउने, जे देख्यौँ त्यो बोल्ने हो नि। सभापतिले त्यतिखेर पढे के हो भन्दाखेरि कि तोकिएको मितिमा महाधिवेशन गर्नुहोस्, त्यही होइन हामीले दिएको
त्यो के को भनेको पनि बुझ्ने भनेको त विधिसम्मत तरिकाले त मङ्सिरभित्रै हो।
हो, विधिसम्म मङ्सिरभित्र होइन। अब त्यो गर्न नसकिने परिस्थिति हो भन्ने कुरो त सबैले हामीले मम गरेर स्वीकार गरिसक्यौँ, सबैले स्वीकार गरे हो नि त। मैले अघि नै भने
तर एउटा पक्षले यदि त्यो अडान नराखेको भए, त्यो ढिट नदेखाएको भए, एकदम जुटेर लागेको भए तपाईँहरूले अगाडि चर्चा गरेको भन्दा पछाडि नै एमाले घोषणा गरेर मङ्सिरमै मसान्तभित्रै गर्दैछ, तपाईँहरूले गर्न नसक्ने भन्ने त हुन्थेन नि।
होइन, चाहिँ नि एमालेको सन्दर्भ, उनको साङ्गठनिक प्रारूपहरूको सन्दर्भ बेग्लै खालको छ होइन, हाम्रो फरक खालको छ नि त।
भिन्न छ, ठिक छ।
हाम्रो 7 तहमा चाहिँ नि अधिवेशन गर्दै गर्दै आउने हो। त्यस कारणले गर्दा उहाँहरूको भन्दा हाम्रो केही फरक पनि छ। यसले अरू पार्टीसँग दाँच्नु आवश्यक छैन। तर हाम्रो कमजोरी कहाँनिर रह्यो भन्दाखेरि हामीले चाहिँ नि घाम तापेर बसेकै हो नि त सबैले, यो त स्वीकार गर्नुपर्छ। म 7 भाइ 10 भाइ भनेर अरूलाई आरो लगाएर आफू चाहिँ नि एकदम म त थिएँ भन्दिनँ होइन।
होइन, बाहिर आएको कुरा भनेको मैले तपाईँहरूको पार्टीभित्र कसले कसलाई के भन्छ भन्ने होइन कि बाहिर बुझिएको कुरा भनिएको कुरा चाहिँ
होइन, बुझिने पनि त त्यो चाहिँ नि काङ्ग्रेसले रडाको मचाउने हो नि त, त्यो गर्न हुन्न भन्ने मेरो सिद्धान्त हो, मेरो मान्यता हो, हेर्नुहोस् मेरो धारणा हो। म कसैलाई आरोप लगाएर आफू ठिक हो अरू सबै गलत हुन्, म मात्रै ठिक हो भन्नुहुन्न क्या। त्यो काङ्ग्रेस टिम
यदि पुस मसान्तभित्र महाधिवेशन भएन भने के हुन्छ?
पौष मसान्त वा माघ पहिलो हप्ता भनेको छु मैले, केन्द्रीय समितिमा बोल्दा पनि मैले त्यही भनेको हुँ।
ठिक छ।
त्यो भित्र गर्नै पर्छ, गर्नुपर्ने बाध्यतात्मक छ होइन, गरिन्छ नै। म एकदम अहिले अलि बढी नै होपफुल छु, किनभने यो बिचमा मैले धेरैसँग कुरा गरेँ, नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरू तपाईँकै मध्यमार्गी ठिक छ क्या र धनराजी भन्नेमा आइपुग्नु भएको छ।
तपाईँलाई अलि ललिपप खुवाउने हिसाबले भने पनि त हुनसक्छ नि।
होइन, के को ललिपप, अहिले नेताहरूलाई ललिपप खुवाएर अहिले फकाउन सकिन्छ त?
यहाँ त एकले अर्कालाई तपाईँलाई होल्ड गर्नु छ, समय बाई गर्नु छ भने त तपाईँले भनेको कुरा ठिक हो, तपाईँले यसो यसो भनेर काङ्ग्रेसभित्रको चलन त जसरी हुन्छ ढिला गर्ने, ढिला ढाला गर्ने भन्ने त एउटा आम एउटा कल्चर नै छ।
होइन होइन होइन, पहिलो तरिका त्यसो होइन, त्यसो होइन। मैले अघि नै भनिसकेँ, सुरुको बार त सुरु सुरुमा कुरा गर्दाखेरि उहाँहरूले एकदमै यो हुँदै हुन्न भन्ने अडान टसको मस भएन। पछिल्लो समयमा आएर तपाईँले भने मध्यमार्गमै जाँदाखेरि राम्रै होला कि धनराजी भनेर भनिसक्नु भएको छ। भनेपछि
तपाईँले अहिले एउटा कुरा तपाईँले प्याट्ट के भन्नुभयो भने यदि महाधिवेशन भएन, विशेष महाधिवेशनमा जानु पर्यो भने पार्टी फुट्न सक्ने सम्भावना समेत विचार गरेर भन्ने शब्दको प्रयोग गर्नुभयो।
निश्चित
यदि ल मानौ तपाईँले कथम कदाचित गर्नुभयो, ठिक छ, गर्न सक्नु भएन भने महाधिवेशन, नियमित महाधिवेशन समयभित्र गर्न सक्नु भएन भने विशेष महाधिवेशन हुन्छ या हुँदैन त्यतातिर जाउँ।
विशेष महाधिवेशनलाई काङ्ग्रेस केन्द्रीय समितिले ओन गर्नु पर्यो पहिला, किनभने यही होइन बाध्यतात्मक परिस्थितिले 40% मागेपछि गर्नुपर्छ,
त्यो नगर्न पनि सक्छ, विधिले त्यो भन्छ, विधानले त्यो भन्छ।
विधानले भन्छ। अब रह्यो मैले पाउनु
अहिलेसम्म तपाईँले ओन गर्ने भएको भए अहिलेसम्म ओन गर्ने तरिका गइन्थेन।
तरिका, अहिले त नियमित महाधिवेशन सबभन्दा सर्वोत्कृष्ट विकल्प म दिइराखेको छु। यदि त्यसो भएन भने तपाईँले भने जस्तै विशेषमा जानुपर्ने भयो भने फेरि मेरो भनाइ अर्को के हो भन्दाखेरि कि यसलाई ओन गरौँ। अब विधानले दिएको 40%ले माग्यो दिउँ, गर्ने बाध्यतात्मक हो, गरेर जाऊँ भन्यो भने फेरि त्यहाँ शनाखत गर्नुपर्ने अवस्था आउला। म के भनिरहेको छु भने साथीहरूसँग, नेता साथीहरूसँग शनाखत नगरौँ। शनाखत गर्न थाल्यो भने एउटै क्षेत्रको पनि तिमीले चाहिने हस्ताक्षर गरेको विशेषको पक्षमा म नगरेको,
पक्ष विपक्ष हुने भयो,
त्यति मात्र होइन, त्यसपछि
बहिष्कार गर्ने समेत खतरा हुन्छ कतिपयले।
शनाखत गर्नेहरू गर्ने बेलामा हिजो हस्ताक्षर गरेको मान्छे नआउन नि सक्छ।
न
त्यो भयो भने झन् कता जान्छ, त्यसले झन् बडबन्डर निम्त्याउँछ पार्टीभित्र, झन् विभाजनतर्फ लैजान्छ पार्टीलाई। त्यस कारणले गर्दाखेरि ओन गर्ने
अनि यो संस्थापनले खोजेको चाहिँ त्यही अवस्थामा पुर्याउन खोज्यो भन्नेहरू पनि छन्।
होइन होइन, कसले के भन्यो मलाई थाहा छैन,
फेरि यदि तपाईँले महाधिवेशन तपाईँले इन्कार गर्नुभयो, त्यसलाई अस्वीकार गर्नुभयो भने त अन्ततोगत्वा तपाईँले बाध्य भएर विशेष महाधिवेशनमा जानुपर्छ, लगिन्छ, लग्ने बित्तिकैमा पार्टी विभाजन हुन्छ भन्नेहरू छन्। तपाईँलाई पनि त्यो डर छ,
होइन मैले प्रश्न पार्न सकिनँ यहाँ। यसमा विशेष महाधिवेशनको लागि शनाखत नगरौँ,
त्यो त त्यतातिर पनि त लाग्लान् नि फेरि गर्न नचाहनेहरू।
होइन त्यही त, शनाखत नगरौँ, शनाखत नगरेर यसलाई हामीले ओन गरौँ र ओन गरेपछि बरु कार्यविधि हामी तयार गरौँ, किनभने हामीसँग नियमावलीमा उल्लेख रहन्छ विशेष महाधिवेशनले के गर्ने के नगर्ने, भन्ने विषय उल्लेख छैन, नियमावलीमा व्याख्या छैन।
त्यो त मूलत महाधिवेशनले जे गर्छ त्यसले त्यो गर्ने भन्ने स्वत अन्डरस्टुड कुरा छ नि त्यो त।
होइन होइन होइन, तपाईँले यसरी भन्नु नत्र चाहिँ विशेष भन्ने शब्द हटाउनु पऱ्यो नि त, अधिवेशन मात्रै गरौँ न।
विशेष महाधिवेशनले बिचमा गरिने भयो त्यो तपाईँले।
विशेष भन्नु न, विशेष महाधिवेशन त्यसै त भनिँदैन नि त। विशेष महाधिवेशनको छुट्टै क्रियाकलापहरू, छुट्टै कर्महरू हुने हुँदाखेरि नै त्यसलाई विशेष मानिन्छ होइन। 2014 सालमा विशेष महाधिवेशन किन भयो भन्दाखेरि त्यतिखेर
विशेष परिस्थिति भयो भने महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर गर्ने कुरा।
हो विशेष परिस्थिति पढ्नु विशेष परिस्थितिको पनि ठ्याक्कै यो विषय आउनु पऱ्यो नि त। विशेष परिस्थितिमा विशेष विषय आउनुपर्छ क्या। जस्तै त्यतिखेर विषय के थियो भन्दाखेरि तत्कालीन राजा महेन्द्रले बीपीलाई पहिला प्रस्ताव गर्नुभएको थियो, बीपी तपाईँ प्रधानमन्त्री भएर अब चाहिँ नि त्यसपछि निर्वाचन गर्ने भन्नुभएको थियो। होइन महाराज, तपाईँले बनाएर म प्रधानमन्त्री बन्दिनँ, म निर्वाचित प्रधानमन्त्री बन्न चाहन्छु, यदि महाराजले बनाइबक्सिन्छ भने सुवर्ण शमशेरलाई बनाइबक्सियोस् भन्ने प्रस्ताव आएपछि, प्रस्ताव गरेपछि ल त्यसो भए निर्वाचनको सरकार बन्नको लागि त्यसो भए पार्टीबाट रिजाइन गर्ने कुरा आयो।
निर्वाचनको सरकार चाहिँ सुवर्ण शमशेरको, ठिक हो।
त्यसपछि सुवर्ण शमशेर आफैले रिजाइन गरेर खाली भएपछि त्यसका लागि विशेष महाधिवेशन भएको। त्यसैले विशेष महाधिवेशनले होइन होइन होइन, मैले खालि
ठ्याक्कै त्यस्तै परिस्थिति हुनुपर्छ भन्ने भएन। महाधिवेशन प्रतिनिधिहरूलाई लाग्यो कि
तपाईँलाई खालि एउटा उदाहरण दिएको। त्यस कारणले गर्दाखेरि चाहिँ नि ठ्याक्कै यो विषयमा भनेर पहिल्यै तय भएर आउनुपर्छ। अहिले के भनिएको छ भन्दाखेरि तपाईँले भने जस्तो महाधिवेशनले गर्ने सबै काम गर्न पाउँछ, त्यसो भए विशेष महाधिवेशन किन भन्ने होइन? यसमा फरक छ,
तपाईँ अहिले पार्टीको उपसभापति हुनुहुन्छ, पार्टीको
फरक छ। विशेष महाधिवेशन र महाधिवेशन भनेकै फरक हुन्।
गुरुङजी तपाईँ पार्टी
यो पहिलो पढ्नु नत्र शब्दमा फरक नराखे नि भयो, फरक छ। नम्बर 1 पढ्नु। अब विशेष महाधिवेशन माग गर्ने साथीहरूले विधान संशोधन कुरा राख्नु भएको छ एक, त्यसको नीतिगत निर्णयको कुरा राख्नु भएको छ, त्यसपछि नेतृत्व परिवर्तनको कुरा नि राख्नु भएको छ होइन, यो तिन चारवटा कुरा राख्नु भएको छ।
परिवर्तनको कुरा पनि गर्नुभएको छ।
त्यस कारणले गर्दाखेरि उहाँले राखेको सन्दर्भमा हाम्रो कार्य अहिलेसम्म नियमावली बोल्दैन नि त।
होइन, नियमावलीले नबोले पनि यो जे जे भनिएको छ त्यो कुरा गर्न सक्दैन भन्न सक्नुहुन्छ तपाईँहरूले?
पढ्नु न, म के भन्दैछु भने कि चाहिँ नेतृत्व परिवर्तनका सन्दर्भमा गर्न मजाले पाइन्छ, मजाले गरिन्छ, तर नेतृत्व परिवर्तन खाली हुनुपर्छ विशेषमा गर्दाखेरि।
तपाईँहरूको त सकिसकेको छ अब पदावधि।
ए त्यसले कि त थप्नु पर्यो, थप्दाखेरि महाधिवेशन प्रतिनिधि थपिन्छ, यसको पनि थपिन्छ फेरि।
अब
र विशेष गरेर केन्द्रीय समितिको महाधिवेशन प्रतिनिधि नथप्दाखेरि अर्को पढ्नु
जे होस् तपाईँहरू एउटा गन्जागोलमा फस्नुहुन्छ, तपाईँहरू विवादमा फस्नुहुन्छ, यो गर्दै गर्दा तपाईँहरूको पार्टी फुट्छ भन्ने कुरा नै हो तपाईँको कुरा।
त्यही त म के भन्दैछु, विशेष महाधिवेशन अर्को पनि सुनाइदिउँ तपाईँलाई। 2050 51तिर, 51 कतिमा हो जस्तो लाग्छ, मैले ठ्याक्कै समय बिर्सेँ। त्यतिखेर प्रज्ञा प्रतिष्ठानमा हामी आफै हर्ताकर्ता भएर म आफै पनि महाधिवेशन प्रतिनिधि थिएँ त्यतिखेर, र ब्याक ब्यानर टाँसिसकेको अवस्था थियो र त्यहाँनिर विशेष महाधिवेशन भनेर लेखिएको थियो। पछि किसुनजीले चाहिँ नि सबै मिलेर एकताबद्ध भएर जानुपर्छ र उपस्थित हुने भएपछि त्यसमा हामीले व्हाइट पेपरले टाँसेर विशेषको महाधिवेशन भन्ने ठाउँमा विशेष भेला भनेको त तपाईँलाई याद दिलाउन चाहन्छु।
भेला बन्नुभयो। ठिक छ, ठिक छ।
अब रह्यो अर्को चाहिँ नि विशेष महाधिवेशन, यो कति 59 60 कति सालमा यो बानेश्वरमा एक केही साथीले गरेका थिए। त्यतिखेर विशेष महाधिवेशन त गर्यो, पार्टी फुट्यो कि फुटेन? पार्टी त फुट्यो नि त।
एउटा त्यो हुँदै गर्दा एउटा पक्ष उपस्थित भएन।
पढ्नु त्यस कारणले गर्दाखेरि मैले किन ओन गर्नुपर्छ केन्द्रीय समितिले, सर्वसम्मतिले गरौँ न जे गर्दाखेरि पनि बाबा, किन तेरो र मेरो गर्नु पर्यो?
मैले बुझेको नि गुरुङजी, जस्तो कि तपाईँहरूले 54% होला, 44% होला, होस् 40% कटेर महाधिवेशन भनेको, महाधिवेशन प्रतिनिधि भनेको सर्वाधिकार सार्वभौम भनौँ एक हिसाबले भन्दा, त्यो प्रतिनिधिको हक उनीहरूले के भने भने हामीलाई 40%को हस्ताक्षर गरिसके पछाडि महाधिवेशन बोलाउनु पर्ने अगर मगर केही पनि छैन, त्यहाँको विधि विधानले त्यही भन्छ, त्यो अनुसार ल्याऊ भनिसकेपछि अब या त महाधिवेशन भनेर चित्त बुझाउनु पर्यो उनीहरूलाई, होइन भने तिमीले बोलाएको, तिमीले हस्ताक्षर गरेर बाध्य पारेको विशेष महाधिवेशन हामी गर्छौँ, गर्न चाहिँ दिन्छौँ भन्नु पऱ्यो केन्द्रीय समितिले।
54 होस् कि 60 होस् कि त्यो 40 बाध्यात्मक छैन।
तपाईँहरू त्यो हालताल गरिरहँदा
अझै तपाईँले कुरा बुझ्नु भएन कि यहाँनिर मेरो प्रश्न
होइन भन्नुभयो तपाईँले ओन गर्नुपर्छ भन्दा भन्दै नगर्दा नगर्दै अहिले मैले 7 गाउँ डुबिसक्यो।
ओन गर्नु पर्यो, ओन गर्नु पर्यो, ओन गर्नु पर्यो केन्द्रीय
चुनाव आइसक्यो, माघ आइसक्यो, फागुन आइसक्यो भन्ने हुन्छ अलि दिनपछि।
समितिले ओन गर्नु पर्यो। म के भन्दैछु त, त्यो त दर्ता भइसकेको छ, ओन गर्नु पर्यो।
भोलिसम्ममा तपाईँहरूको पार्टी दर्ता गर्नुपर्ने होला चुनावको लागि, होइन?
म प्रष्टै भन्दैछु त, केन्द्रीय समितिले सर्वसम्मतिले ओन गरेर अघि बढ्नु पर्यो। त्यो
गरेन भने मेरो कुरा त्यहाँनिर हो कि
गरेन भने मलाई लाग्छ सायद नसोचेको, कल्पना नगरेको घटना पनि घट्न सक्छ।
तपाईँहरूले अहिले
किन भन्दा म के भनिरहेको छु भने त्यही भएर म के भन्दैछु अहिले पनि यो चाहिँ नि
बहुमतका आधारमा यो कुरा इन्कार गर्न सक्ने सम्भाव्यता त छँदैछ।
सनाखत गर्नपट्टि नलागौँ। मैले नेताहरूसँग भनिसकेको छु यो कुरा, तपाईँसँग मात्र होइन, नेताहरूसँग कुरा गरिरहेको छु।
ठिक छ,
सनाखत गर्नपट्टि नलागौँ। पहिलो कुरा त मेरो त्यही मध्यमार्गी बाटो होइन, नियमित महाधिवेशन पौष मसान्त बेसरी गइहाल्यो भने माघको फर्स्ट विकभित्र गरौँ भन्ने प्रस्ताव हो। त्यो प्रस्तावमा उहाँहरू लगभग मान्नुहुन्छ भन्ने मलाई केही सङ्केतहरू आइसक्यो अहिले होइन। अब रह्यो त्यो तपाईँले भने जस्तो ल मानौँ एकछिन भएन, फेरि भएन भने त 40%ले मागेपछि त विशेषमा जानु पर्यो। त्यो विशेषमा जाँदै गर्दाखेरि त्यहाँनिर शनाखत गर्ने भन्यो भने त्यहाँ फेरि तानातान फेरि त्यहीँनिर सुरु हुन्छ। मैले भन्न खोजेको त्यहीँनिर हो। त्यो नगर्नको लागि हामीले केन्द्रीय समितिले सबै ओन गरेर कार्यविधि एउटा बनाएर अगाडि बढौँ भन्ने मात्रै त कुरो हो। सरल ढङ्गले बुझौँ कि यसलाई बाङ्गो टिङ्गो नगरिदिनुहोस् न,
ठिक छ, होइन? तपाईँले त्यो भन्दा भन्दै पनि तपाईँहरूले सरल ढङ्गले अगाडि बढेको भए, सरल ढङ्गले काम गर्न सक्ने तपाईँहरूको ल्याकत पृष्ठभूमि भइदिएको भए त म त्यो प्रश्नै गर्थिनँ।
ल्याकत भयो भन्नुहोस् न।
तर समस्या के भयो भने तपाईँहरू अन्तत्वगत्वा घुमाई फिराई एउटाले समय घर्काउन खोजिरहेछ, अर्कोले समयभित्र चाँडै गरौँ भन्ने छ। एउटाले के भन्छ, यो चाहिँ समय घर्काएर यिनीहरू आफ्नो पदमा टाँसिरहन चाहन्छ भन्ने छ, अर्कोले अलि चाँडै गरेर यिनीहरूले हाम्रो पद चाहिँ खोस्न खोजिराखेको छ। तपाईँहरूको अहिलेको मनोदशा मनोभाव नभने पनि भने पनि कुरो त्यति छ।
होइन, मैले त के भन्छु भने अब रुख चढिया मान्छे रुखैमा बसिरहन्छु भन्न मिल्दैन, झर्नै पर्छ। पदमा गएको मान्छे झर्नै पर्छ, पद छोड्नै पर्छ। सगरमाथा चढिया मान्छे सगरमाथामै बसिरहन्छु भन्यो भने त्यो मर्छ, त्यसैले झर्नै पर्छ।
नमरुन्जेलसम्म छोड्ने संस्कार त देखाउनु भएन। त्यो व्यवहार, त्यो खालको त्यो मती। अस्ति भर्खर तपाईँले अलिकति म सन्दर्भ दिन चाहन्छु। अमेरिकामा कमला ह्यारिस भन्ने पहिलाको उपराष्ट्रपति राष्ट्रपतिको निर्वाचनमा हारे पछाडि उहाँले परिस्थिति हेर्नुभयो र के भन्नुभयो, अर्को पटक निर्वाचनमा पनि उहाँ उम्मेदवार हुने र डेमोक्रेटिक पार्टीको नेतृत्वमा रहन सक्ने प्रशस्त प्रचुर सम्भावना हुँदाहुँदै उहाँले म राजनीति मैले चाहे अनुकूल सुधार्न अगाडि बढाउन नसक्ने देखेको हुनाले म राजनीति छोडिदिएँ भनेर उहाँ राजनीति नै छोडिदिनु भयो, होइन?
एकदम राम्रो।
कमला ह्यारिसले देखाएको चाहिँ त्यो एउटा उदाहरण छ। यहाँ नमरुन्जेल नछोड्ने
अनि यसो भन्न मिल्दैन, त्यो व्यक्तिगत कुरा पनि हुन्छ कति विषयहरू।
हाम्रो संस्कारमा भएको व्यक्तिगत कुरा त्यस्तो रहेछ कि
होइन, हाम्रो संस्कार मात्र होइन नि, कमला ह्यारिसले त्याग गर्दैछन् भने डोनाल्ड ट्रम्प त 76-77 वर्ष भइसक्यो नि, लगभग अहिले त 80 नै भइसक्यो।
उनी राजनीतिमा आएको कति वर्ष भयो, एक हिसाबले भन्दा वर्षको मात्र कुरा भएन,
पढ्नु हातेरिका त्यहाँ हातेरिका यसरी एकपक्षीय ढङ्गले मात्रै हेर्नुहुन्न क्या।
कति वर्ष भयो भन्नु खोजे होइन गुरुङजी, मैले भन्नु खोजेको तपाईँले जब
त्यस कारणले गर्दाखेरि नमरुन्जेल भन्ने त त्यही हो नि त। नमरुन्जेल भने के? नरेन्द्र मोदी यो तेस्रोपल्ट हुँदै छैनन्।
तपाईँ विद्यार्थी राजनीतिदेखि शेरबहादुर देउवाको कुरा गर्नुहुन्छ भने अहिले नमिल्ने भएर मात्रै, नत्र भए तपाईँहरूले पार्टी सभापतिको निम्ति एउटाले काँधमा बोकेर दौडाइहाल्थ्यो होला।
त्यस कारणले गर्दा पढ्नु न पढ्नु,
अहिले दोस्रो पटक भनेर कहाँ कहाँ तपाईँहरूले राखिहाल्नु भएछ त्यो प्रावधान, होइन भने
त्यसो होइन, त्यसरी पनि नभनौँ, यसरी चाहिँ नि अपव्याख्या नगरौँ यसलाई। एमाले पनि 70 वर्ष नै राखेको थियो, लगातार दुई कार्यकाल पनि राखेको थियो होइन।
यो त हाम्रो रोग हो भनेर भनियो, एमाले भन्यो, काङ्ग्रेसले भन्यो, उसले भन्यो, त हाम्रो।
तर उनले पढ्नु न, उनले त परिवर्तन गरिदियो, तर हामी गरेका छैनौँ नि। हामीले त दुई कार्यकाल लगातार दुई कार्यकाल भन्दा हुन नपाउने त छँदैछ नि त। त्यस कारणले गर्दाखेरि सोलो डोलो एकै ठाउँमा नहालौँ।
मैले अहिलेकोमा जान चाहेँ। मैले मुख्य चासोको प्रश्न के छ भने तपाईँहरूले जति जे जे भने पनि गुरुङजी, तपाईँहरूले अहिले जे जे जस्तो हावभाव कटाक्ष भावभङ्गीमा देखाइराख्नु भएको छ, तपाईँहरूले समयमा महाधिवेशन गर्ने, तपाईँहरूले मिडिएसन जति गरेको भने पनि, जति हामी लागेका छौँ, गर्दैछौँ, मिलाउँदैछौँ, जे जे भने पनि तपाईँहरूको एउटा पक्षको जे मनोभाव छ त्यस हिसाबले हेर्दा तपाईँहरूले समयमा महाधिवेशन गर्नु सक्नुहुन्न, गर्नुहुन्न। त्यो अवस्थामा तपाईँका महामन्त्रीहरूले बाहिर प्रत्यक्ष यो चाहिँ सार्वजनिक गरेकै भनाइ छ, विशेष महाधिवेशन हुन्छ।
म के भन्दैछु त,
तपाईँले विशेष महाधिवेशन भयो भने पार्टी फुट्छ भन्नुभयो,
होइन न, तपाईँले फेरि अर्को गल्ती कुरो गर्नुहुन्छ क्या।
फुट्न सक्ने सम्भावना त
सम्भावना त छँदैछ नि।
प्रश्न
पहिलो कुरा नियमित महाधिवेशनको सम्भावनालाई किन चाहिने रोक्ने, त्यो सम्भावनाको ढोका खुला राखेर अगाडि बढाउँ। म के भन्दैछु, सर्प पनि मर्ने लट्ठी पनि नभाँच्ने भनेर अघि नै भनिसकेँ मैले। सबभन्दा बेस्ट उपाय,
त्यो त तपाईँहरूले मङ्सिर मसान्त भित्रै गरेको भए पनि हुन्थ्यो भने त्यो त तपाईँहरूले गर्ने छाँट देखाउनु भएन।
सर्वोत्कृष्ट उपाय त्यो त we are all failed. त्यो कुरा गर्ने त except doctor Shekhar Koirala. Doctor Shekhar Koirala बाहेक त हामी सबै फेलर हौँ नि, जसले जे जे भने पनि आखिरमा पदको लोभमै भनौँ न, हामी एकदम स्वीकार गरिरहेछौँ, हामी फेलै हो।
ठिक छ, पदाधिकारी हिसाबले तपाईँले त्यो कुरा स्वीकार्नु पनि पर्छ होइन? पदाधिकारीको हिसाबले हामी फेल भयौँ भन्ने कुरा हो।
जसले जे जे भने नि म चाहिँ पास, शेरबहादुर फेल भन्न पाइँदैन यतिखेर, हामी सबै फेल हो हेर्नुहोस्।
ठिक हो, ठिक छ, ठिक छ, ठिक छ,
अनि फेल भएकाहरू अहिले जम्मा भएर हामी फेरि लडाकु मचाउने गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब पास हुनको लागि त नियमित होला नि त।
ठिक छ। नियमित गर्ने कुरा तपाईँहरूले समयमा सक्नु भएन भने समय थपेर पनि गर्ने खालको अहिले तत्काल नहुने। अझ अर्को पक्षले त के कतिपयले के भनिरहेछन् भने फागुनमा निर्वाचन हुँदैन भन्ने छ, कतिपयले बहिष्कारै गर्ने कुरा आइसक्यो। एमाले जतिको दल ऊ निर्वाचनमा नजाने भनेको अवस्था छ। तपाईँहरूले भला हिजो अस्ति कहिले निर्णय गर्नुभयो निर्वाचनमा जाने भनेर निर्णय गरेको अवस्था छ। तपाईँहरूले त निर्वाचन हुने प्रष्ट तस्बिर देखेरै भन्नुभएको होला नि होइन? निर्वाचन हुने नै देखेर भन्नुभयो कि
यस्तो अप्ठ्यारो अप्ठ्यारो प्रश्न नसोध्नुहोस् न। यो के हो भन्दाखेरि हामीले खालि निर्वाचनमा सहभागी हुने मात्रै त निर्णय गरेका छैनौँ नि त। तपाईँले त्योभन्दा तल पनि पढ्नु पऱ्यो क्या। त्योभन्दा तल के छ भन्दाखेरि शान्ति सुरक्षा कायम गर्ने, वातावरण तयार गर्ने शर्त सशर्त हो सहभागिताको कुरा त हाम्रो त।
वातावरण बनाउने हो सशर्त।
यदि राज्यले, सत्ता पक्षले, सरकारले वातावरण तयार पार्न सकेन, अहिले वातावरण तयार भएको म देख्दिनँ। किन भन्दाखेरि अहिले पनि एउटा मुस्ले गएर पुलिसलाई यसो कुमले धक्का दिएर हिँड्यो भने प्रहरी आफै पर सर्नुपर्ने अवस्था छ। प्रहरीको त्यति धेरै मनोबल गिरेको अवस्था छ। त्यो मनोबललाई उठाउन सकिएको छैन। राज्यको काम होइन त्यो मनोबल उठाउने काम, तर त्यो म देखिराखेको छुइनँ अहिले पनि। त्यस कारणले गर्दाखेरि
काङ्ग्रेसले देखेको त देखियो नि त। अहिले सशर्त भन्नुभयो वातावरण बनाउने भन्दा भन्दै पनि तपाईँले यो वातावरण छैन भन्दा भन्दै अनि म निर्वाचनमा जान्छु तर वातावरण बनाऊ भनेको चाहिँ मलाई तातो पानी दियो भने म नुहाउँछु, अब तातो पानी दिएन भने अन्तिममा चिसो पानीले नुहाउनुहुन्छ कि नुहाउनुहुन्न?
होइन नि, त्यही त सशर्तै हो नि त्यो। होइन होइन, त्यस्तो होइन। त्यसै यसलाई त्यसरी चिसो र तातो पानीको कुरै होइन, यो राजनीति हो। राजनीतिमा असीम सम्भावनाहरू बाँकी छन्, रहन्छन्। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले अहिलेसम्म वातावरण बनाएको छैन।
एमाले जतिको दल यो चुनावमा जान्न भन्दै गर्दा
एमाले दलसँग फेरि नजोड्नुहोस्। यहाँ हामीले के देख्यौँ भने वातावरण अहिले तयार भइसकेको छैन। तयार पार्यो भने हामी आउँदैछौँ है भनेर सरकारलाई भनेका छौँ। तयार त तयार छैन है अहिले। सरकारले बाहिर चाहिने सबै भनिरहेछ, तर भित्र जबसम्म शान्ति सुरक्षा ठिक ढङ्गबाट दृढताका साथ कायम गर्न सक्छौँ भन्ने कुरा चाहिने एसुरेन्स गर्न सक्दैन तबसम्म चुनाव हुँदै हुन्न। र अहिले यो जुन जेनजीको हामी नेता हौँ भन्छन् नि, खास जेनजी भन्दा नि जेनजी भन्दा अन्तैबाट हामी नेता हौँ भन्नेहरूले पनि हामी चुनावमा भाग लिन्नौँ भनेको छैन, उनीहरूले चुनाव हुन दिन्नौँ भनेको छ। उनैको अडोसा
उनीहरू मध्येकैले कतिपयले
भरोसामा बनेको सरकार हो यो। अनि अहिले उनीहरूले के भनिरहेछन्, कति टोली हो, ग्रुप पनि थुप्रै रहेछ, 22-23 टोलीले त राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई हटाउनु पर्यो भनेर मागपत्र पनि बुझाइसक्यो, ज्ञापन पत्र बुझाइसक्यो अवस्था हो। अब तपाईँ देख्नुहुन्छ यो सेरोफेरोलाई पनि त हेर्नु पर्यो नि, यसरी नै बन्छ त वातावरण? यो के चुनावको वातावरण हो त? यो त निश्चित रूपमा यो त चुनावको वातावरण त बनिरहेको छैन भन्ने कुरा देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले सशर्त राख्यौँ चुनावको वातावरण बनाऊ भनेर। अनि तेस्रो ठाउँमा के भन्यौँ, यो चाहिँ नि असंवैधानिक ढङ्गले बनिएको छ र विघटन पनि असंवैधानिक हो भनिसकेका छौँ हामीले। सबै कुरामा टिकिया छ।
अब त्यसो हो भने तपाईँहरूले संसद पुनर्स्थापनाका निम्ति केही काम भयो भनेदेखि त्यसलाई स्वागत गर्नुहुन्छ कहीँबाट भयो भने?
होइन, यो त संवैधानिक ढङ्गबाट त संविधानवादको विरुद्धमा बन्या हो नि त यो सबै कुरा।
त्यसो भने संसद पुनर्स्थापनाको निम्ति तपाईँहरूको सक्रियता किन देखिएन? प्रष्ट ढङ्गले किन गर्नुहुन्न त्यो काम?
होइन होइन होइन, त्यो काम चाहिँ नि
एमाले गर्ने, तपाईँहरूले नगर्ने, सो के अरे माछा देख्यो भने दुलाभित्र हात, नत्र भने बाहिर हात भने जस्तो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो छैन होइन। तपाईँको कति कुरा चाहिँ नि आफै कर्मले देखिने हो, तपाईँ देखिहाल्नुहुन्छ।
तपाईँहरूको कर्म त त्यो देखियो त। अहिले दुलोभित्र हात हाल्न किन डराउनु भएको छ भने सर्प छ भने डर छ तपाईँहरूलाई,
होइन होइन, त्यसो होइन, त्यस्तो होइन, त्यस्तो पटक्कै होइन।
होइन भने अहिले एमालेका सांसदहरूले संसद पुनर्स्थापनाको निम्ति सर्वोच्च अदालतमा रिट लिएर जानको निम्ति हस्ताक्षर गरेको देखिन्छ।
होइन, रिट त लैसक्यो होला सायद, होइन
तपाईँहरूलाई पनि केही सचेतक, प्रमुख सचेतक सहितले प्रयास गरेको देखिन्छ। तपाईँहरूले होइन हामी त संसद पुनर्स्थापना होइन निर्वाचनमा जान तयार छौँ।
होइन होइन, त्यस्तो छैन। केन्द्रीय समितिको बैठकमा प्रष्ट रूपमा इभन डाक्टर चन्द्र भण्डारी, उहाँ एउटा विद्वान हुनुहुन्छ होइन, उहाँले पनि के भन्नुभएको छ भने 8 दिनलाई भयो भने संसद पुनर्स्थापना गरौँ र थायी बन्ने, थायी सरकार बन्ने खालको बनाएर संविधान संशोधन गर्नुपर्छ भन्नुभएको छ। र अरू धेरै साथीहरूले पनि त्यो कुरा राख्नु भएको छ। म आफैले बोल्दाखेरि पनि के भनेको छु केन्द्रीय समितिमा भन्दाखेरि,
त्यही त, त्यतातिर जानु भएको छ त, कुरा त गरेको देखिन्छ, सुनिन्छ मात्रै, पब्लिक खपतका निम्ति गरेको कुरा।
होइन होइन ए बाबा सुन, होइन पब्लिक खपत होइन होला नि, देखिने दिन पनि त होला नि, किन आत्तिनुहुन्छ?
र
सुनिने पहिला सुनिन्छ अनि देखिन्छ होला नि त।
तपाईँ त्यो एउटा अलि यो त्यो कुरा त्यत्तिकै हावामा बिलायो। एमालेका नेता योगेश भट्टराईले त यो संसदको पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ, त्यही
संविधान संशोधन त अपरिहार्य छ हेर्नुहोस्, नत्र होइन भने होइन।
ठिक छ, उहाँले भनेको कुरा म टुङ्ग्याउँछु, उहाँले ठिक छ ठिक छ।
उहाँले के भन्नुभयो मलाई थाहा छैन, तर मैले बुझेको कुरा के भने संविधान संशोधन नगरिकन फेरि जस्ता तस्तै उही ढङ्गको चुनाव हुने त उही हङ पार्लियामेन्ट बन्छ, फेरि 6-6 महिनामा फेरि प्रधानमन्त्री परिवर्तन हुन्छ, अनि फेरि जनतालाई वाक्क वाक्क हुन थाल्छ। त्यस्तो ढङ्गको
यो यसरी नै काङ्ग्रेस प्रष्ट भएर किन निर्णय गरेर अगाडि आउँदैन त फेरि?
म अल्पमत परेँ, तपाईँलाई भन्नै पर्यो। यो मैले प्रष्ट रूपमा भन्दा भन्दै म अल्पमत परेँ। यहाँ त हा हु जसले गर्न सक्छ उसै त्यही बलवान हुन्छ यहाँ त।
यो त त्यही विकल्प के तपाईँले सुन्न पनि नचाहेको। मैले त्यो विकल्प जे भने नि योगेश भट्टराईले त्यही पुनर्स्थापित संसदबाट संविधानको संशोधन गरौँ, जेनजीहरूको माग पुरा गरौँ, सुशासनका कदम चालौँ, भ्रष्टाचारमा कतिपय कारवाही गर्नुपर्छ भने त्यहाँबाट गरौँ, त्यसको निम्ति मिडिएसन गर्न सक्ने हामीले पनि पत्याएको काङ्ग्रेसको नेता गगन थापालाई प्रधानमन्त्री बनाऊ भनेर उहाँले प्रस्ताव राख्नुभयो।
यस यस
तपाईँहरू सुन्न पनि तयार हुनुहुन्न यो कुरा,
होइन, कसले के भन्ने पछि लाग्ने हो, कसले के के भन्छ राजुजी त्यसै पछि लाग्ने काङ्ग्रेस होइन न, काङ्ग्रेस आफूले चलाउने कि योगेश भट्टराईले चलाउने हो?
जो सुन्न मन नपर्ने चिज त सुन्ने कुरा आएन नि त। तपाईँहरूले त्यो निर्णय गर्नु अहिले जनताको सामान्य माग तुलनात्मक रूपमा तपाईँहरूको देखिएका नेताहरूको जो अनुहार देखिरहेछ,
हामी के भनिरहेको छौँ? होइन न, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यो बेकारको कुरातिर म जाँदै जान्न क्या। कसले के भनिदिन्छ, सडकको एउटा मान्छेले के भन्छ, एमालेकोले के भन्छ, माओवादीकोले के भन्छ, पढ्नु न।
सामान्य जनसाधारणको मत के छ भन्ने कुरा तपाईँले अनुभूत गर्नु भएको छैन गुरुङजी।
होइन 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 होइन, बेकार जनताले अनुभूत, जनताले मागेको कुरा के भन्दाखेरि सुशासन, जनताले मागेको कुरा के भन्दाखेरि 6-6 महिनामा चाहिँ प्रधानमन्त्री परिवर्तन गर्ने यस्तो खालको चाहिने प्रणाली नराख, खास त्यही होइन।
र यो पुराना देख्दै वाक्क लागेका नेताहरूको अनुहार परिवर्तन होस् भन्ने चाहेका छन् कि छैन उनीहरूले?
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जस्तै तपाईँको 6-6 महिनामा परिवर्तन नभएको भए पढ्नु न,
होइन, त्यतातिर नजाइन। मैले भनेको लास्टको प्रश्नको जवाफ दिनुहोस् न मलाई गुरुङजी।
म दिँदैछु त, तपाईँ कति आत्तिनुहुन्छ क्या, पढ्नु पढ्नु तपाईँ पढ्नु पढ्नु,
तपाईँहरूले अनुभूत पक्कै पनि गर्नु भएको छैन कि तपाईँहरूले जनताले नेतृत्व पनि सक्षम र युवा नेतृत्व होस् भन्ने चाहना गरेकोमा तपाईँहरूले व्यवस्था गरेको, सुन्न नचाहेको, तर सामान्य जनताले सुन्न चाहेको कुरा तपाईँहरूले नेतृत्व परिवर्तन पनि गर्नुहोस्।
तपाईँ अन्तर नलाग्नुहोस् तेरिका।
शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड जस्ता नेताहरू होइन, नयाँ नेतृत्व आउन्, तिनीहरूमा सक्षम नेतृत्व आउन् भन्ने जे चाहेका छन् त्यसलाई चाहिँ तपाईँहरूले कहीँ न कहीँ अर्को शब्दमा भन्दाखेरि चाहिँ तपाईँले भर्थेक गरिराख्नु भएको छ।
होइन यो होइन न राजुजी, यसो यो होइन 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 म
त्यसलाई त्यो कहीँ न कहीं त्यो जमेर बसेको पोखरीलाई त्यो चाहिँ थुन्ने काम कहीँ न कहीँ योगदान गरिराख्नु भएको छ।
होइन यो होइन होइन, त्यसरी चाहिँ नि यो भाष्य क्रिएट गर्न हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि हामीले चाहिँ नि यो कसले के गर्यो, यो अनुहारले गर्ने हो कि विचारले गर्ने हो,
त्यो तपाईँहरूले भन्नुहुन्छ सामान्य जनताका लागि राजनीति गर्नुभयो कि जनताकै मत अनुसार गर्ने कि जनताको सोच के छ भने त्यसलाई धड्कन छाम्ने कि तपाईँहरूले प्रजा परिषद जस्तो बने पनि हाम्रा सोचअनुसार चल्ने हो, मोहन विक्रमले जस्तो जे जे भए पनि म महासचिव नै बस्ने हो, त्यो ढङ्गले जाने।
दृष्टिकोणले गर्ने हो? जनताले भने के पढ्नु पढ्नु होइन होइन तरिका चाहिने जनताले भने के भन्दाखेरि जनताले भनेको त यो साह्रै अस्थिर सरकार भयो। अस्थिर सरकारले गर्दाखेरि चाहिँ नि भ्रष्टाचार बढ्यो, त्यसलाई कन्ट्रोल गर र यो खालको अस्थिर सरकार बन्ने खालको चाहिँ नि नराख्नु।
त्यो त तपसिलको कुरा हो,
तपसिल होइन, त्यहीँ जड त त्यहाँ हो नि त, जड त्यहाँ हो।
जड त्यो होइन, त्यो त एउटा खालि त्यो साध्य साधनको कुरा मात्रै हो। साध्य के हो? तपाईँ ढङ्गले सक्षम नेतृत्व जसले डेलिभर गर्न सकोस् त्यस्ता मान्छे आएर नेतृत्व गरून्। यी बुढाहरूले हैरान पारे, 30औं वर्ष यिनीहरूको अनुहार देखेर हैरान भइयो, जनताको कुरा त्यो छ।
तपाईँ हेर्नुहोस्, होइन
त्यो चाहिँ सम्बोधन गर्न तपाईँहरू तयार अझै पनि भए जस्तो देखिँदैन, परिवर्तन गर्न तपाईँहरू तयार भए जस्तो देखिँदैन।
होइन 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 होइन, यस्तो हो। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, साथीभाइहरूले 2 वर्ष अगाडि के भन्थे अहिले के भन्छन् त्यो भुल्नुहुन्न क्या। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि जनताले, जनता को हो, जनता, जनताले भने हो, जनताले भने हो, जनताले भने हो भनेर
तपाईँ 2 दिन पनि नलागिकन 24 घन्टाभित्र त्यत्रो काङ्ग्रेस र एमालेको 2/3 नजिकको त्यत्रो शक्तिशाली सरकारलाई सडकबाट भित्तामा होइन खरानी बनाइदिएको अवस्था छ। तपाईँहरूले त्यो मनोदशा मनोभाव तपाईँहरूले बुझ्न
होइन होइन, तपाईँ यो यति जनताले सिंहदरबार जलाउन चाहन्थे, पढ्नु न,
जलाए त कोही न कोही सहभागी भयो, हाम्रै देशको नागरिक हुन् तिनीहरू।
जनताले के शीतल निवास जलाउन चाहन्थ्यो, सर्वोच्च अदालत जलाउन चाहन्थ्यो, देशभरका प्रहरी चौकी र देशभरका सरकारी कार्यालयहरू जलाउन चाहन्थ्यो नेपाली जनताले? होइन, नेभर। त्यस कारण यति मात्रै घेराभित्र, सीमित घेराभित्र बुझेर यतिमै घोत्लिने भने हामी फेरि अर्को दशामा डुब्दैछौँ, अर्को ठुलो नसोचे दशामा जान सक्छ। मुलुकको राष्ट्रियता कहाँनिर पुगेको छ, चिन्ता त्यहाँ छैन हाम्रो कसैलाई पनि। त तर म त हुने कि म हुने भनेर बहस गर्ने हो यतिखेर। देश कता पुग्दैछ?
तपाईँहरू अहिले जे होस्, अहिले जे छ त्यसलाई जस्ताको तस्तै अगाडि बढाएरै अलिकति राष्ट्रियताको कुरा गर्ने, देश सङ्कटमा छ भन्ने तपाईँहरूले अनुहार
देश देश जस्ता होइन, अलिकति राष्ट्र होइन, देश रहेन भने के हुन्छ मलाई भनिदिनुहोस् न। बीपी कोइराला माथि त्यत्रो सात डाइभर्ट होइन, तपाईँलाई सूचना हुँदा हुँदै तपाईँ सूचना छैन नभन्नुहोस्।
कहाँबाट खतरा छ भने तपाईँहरूले त्यो डाइभर्ट नगरिदिनु न। देशको सङ्कट पर्यो भन्ने नाममा जहिले पनि राजनीति हुन्छ नेपालमा।
होइन होइन, यता सुन्नु, फेरि पनि मैले भने नेपाली, वास्तविक नेपालीले, विदेशी अब डलर फलर खानेहरूले त म भन्न सक्दिनँ, वास्तविक नेपालीले, देशभक्तिहरूले, राष्ट्रभक्तहरूले कहीँ पनि आफ्नो सिंहदरबार, शीतल निवास, सर्वोच्चदेखि देशभरका सम्पत्ति माओवादी 10 वर्ष माओवादी कालमा त यत्रो जल्या थिएन भने यो चाहिँ नि कारण
त्यो जल्नुको पछाडिको कारण तपाईँहरूकै नेतृत्वको अकर्मण्यता, त्यही हठ, त्यही त्यो जाम गरेर बस्ने प्रवृत्ति।
तेरिका होइन होइन,
अझै त तपाईँहरू फिल गर्नु भएको छैन कि जनताले हामी देखेर वाक्क भएको छन् कहीँ न कहीँ भन्ने कुरा अझै फिल गर्नु भएको छैन।
ए बाबा तपाईँ होइन होइन, त्यसरी व्याख्या गर्ने नै होइन क्या। 2033 सालमा बीपी किन फर्किनु भयो?
तपाईँहरू अहिले पनि अहिलेकै नेतृत्व त्यो देश सङ्कटमै परेर होला अहिले त्यसो भनौँ, किनभने नफर्केको भए सङ्कट पर्थ्यो पर्थेन त्यो
बीपी किन फर्किनु भयो भन्नुहोस् त मलाई। अनि होला होइन, राष्ट्रियता भयङ्कर किन नपर्ने? तपाईँलाई थाहा छँदैछ त। तिब्बत केही वर्ष अगाडि चिनले लग्या, त्यसपछि 33-31 सालतिर सिक्किम
अहिले त्यस्तो के छ र? अहिले त्यस्तो के छ त नि?
पढ्नु न, सिक्किम चाहिने गाभिएको अवस्था। अहिले तपाईँले सामान्य ढङ्गले हेर्दाखेरि केही पनि देखिन्न क्या यहाँ।
अनि तपाईँहरूले नेतृत्व परिवर्तन नगर्ने ठिक छ, तपाईँहरूले नेतृत्व परिवर्तन नगर्ने, जनता तपाईँहरू सुन्न हेर्न तयार छैन, त्यसलाई फरक चेन्ज गर्न नचाहने जनतालाई
I don't like to disclose this, होइन, पढ्नु पढ्नु होइन होइन होइन, नेतृत्व होइन होइन, तेरिका तपाईँ चेन्ज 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 भनेर धेरै कराउनु भयो कि अहिले त्योभन्दा माथि मैले देखेको राष्ट्रियता भयङ्कर खतरामा छ। इतिहासमा सबभन्दा कहिल्यै पढ्नु होइन
तपाईँहरूको यो बुढो नेतृत्वले त्यो जोगाउँछ। त्यसो भए यत्तिकै यसरी स्टेग्नेन्टमा बसेर
होइन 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 होइन, बुढो र पाका र ठिटाको कुरा हुँदैन, कोही हुटी ट्याङले आकाश थाम्दैन। यतिखेर राष्ट्रियता भयङ्कर, इतिहासमा, नेपालको इतिहासमा यति धेरै राष्ट्रियता कमजोर भएको मैले अनुभूत गरेको छैन। इतिहास मैले पढेँ होला नि।
त्यसलाई थेग्नको निम्ति, बचाउनको निम्ति
बचाउनको लागि चाहिँ मिलेर एकताबद्ध भएर पार्टी पनि बलियो बनाउनु पर्यो, देश पनि बलियो बनाउनु पर्यो। देशभन्दा माथि पार्टी हुन्छ, पार्टीभन्दा माथि धनराज गुरुङ हुन्छ? नेभर, हुँदैन। त्यस कारणले गर्दा देश यस्तो कहाँ पुग्न लागिसक्यो देश।
तपाईँहरूको यो देखाएर, त्यो डर देखाएर तपाईँहरू जस्ताको तस्तै यथास्थितिमा बस्न चाहनुहुन्छ तपाईँहरू।
मैले अघि नै भने होइन, डर देखा त्यो त तपाईँसँग मैले बहस गर्न छोड्नुपर्छ त्यसो भए त।
यति त भनिदिनुहोस् धनराज गुरुङजी।
तपाईँ जतिको मान्छेले यति धेरै अवस्था ल होइन होइन राजु थापा
होइन होइन, मैले त्यतातिर नजानु न, तपाईँ आवेशमा नआउनु। तपाईँले सुन्न चाहेको कुरा होला यो, सामान्य मान्छेले सुन्न चाहेको कुरा के छ भने तपाईँहरूको नेतृत्व परिवर्तन होस्, सक्षम नेतृत्व आओस्, युवा नेतृत्व आओस्।
सामान्य मान्छे होइन, यता सुन्नु न, राजु थापा त बेखबर छ कि देशको राष्ट्रियता कुन अवस्था छ भन्ने कुरा। यत्रो चाहिँ नि राजु थापा एउटा चाहिँ लिगल ब्याकग्राउन्डको मान्छेलाई त बेखबर छ भने सामान्य किसानलाई खबर कसरी हुन्छ?
बेखबर होइन, तपाईँहरू सुध्रेर आउनुहोस्, सुध्रेर देखिनुहोस्, जनतालाई विश्वास दिलाउनुहोस्, भरोसा पार्नुहोस्। त्यो जनता जो तपाईँहरूसँग भड्किएको जुन जनता छ त्यसलाई विश्वास दिलाउने खालको परिवर्तित भएर स्वरूप परिवर्तन गरेर आउनुहोस् भन्ने मेरो कुरा हो।
र अर्को एउटा यो सबै कुरा छोडिदिनुहोस् क्या। जुन शक्तिले श्रीलङ्कामा घटना घटायो, जुन शक्तिले बङ्गलादेशमा घटना घटायो, त्यही शक्तिले नेपालमा घटना घटायो। यति मात्र अहिले बोले। यदि हामी सजग भएनौँ, आफूभित्रै मुक्कामुक्की गरेर बस्यौँ भने धेरै समय लाग्दैन, फागुन 21 देख्न पाइँदैन। बस मैले यति कुरा अहिले तपाईँसँग खोलेँ, गन्नुहोस्, दिन गन्दै जानुहोस्। यदि हामी सजग भएनौँ भने त्यसरी यो बिचमा त हामी सजग भएर सबै मिलेर
सजग भनेको जस्तै नेकपा एमालेको अथवा प्रचण्डजीको पार्टीहरूको जस्तै गरेर गरियो भने चाहिँ त्यो चाहिँ सुधार गरेको, एकता भएको, त्यसलाई परिवर्तन
अरू पार्टीले के के गर्दै गएको छ त्यो कुरा होइन।
त्यस्तै नेपाली कङ्ग्रेसले कसरी गर्छ भन्ने कुरा न हो।
यति मात्रै हो, नेपाली काङ्ग्रेस आफूभित्र भयङ्कर रुमालिएको छ। मैले सुरुमै भनिसकेको छु, मसँगै अहिले सन्तुष्ट छुइनँ भनिसकेँ त मैले।
तपाईँले आवश्यकता पर्दा गुरुङजी, तपाईँ अलिकति आज अलिकति टेम्परमै आइरहनु भएको छ।
तपाईँ झन् टेम्परमा आउनु भएको छ, उल्टै तपाईँ आउनु भएको छ, म त के हो टेम्परमा।
होइन होइन, तपाईँ जतिको मान्छे, तपाईँ जस्तै तपाईँले अपेक्षा गरे अनुसारको पार्टीको उपसभापति भनेको निर्वाचित भनेको चान्चुने पद होइन नेपाली कङ्ग्रेस जस्तो दलमा है।
तपाईँ ए पदको कुरा छोड्नुहोस्, पद त आउँछ जान्छ, मैले अघि नै भनिसकेको छु।
होइन होइन, तपाईँको मौकाको कुरा गरे, तपाईँले मौका पाउनुभयो, परिस्थिति युवाहरूले तपाईँहरू जस्तो तुलनात्मक रूपमा एउटा एउटा युवा र जोसिलो ब्याकग्राउन्डबाट आएका मान्छेहरू आउन् भन्ने हिसाबले पनि तपाईँलाई त्यहाँ लगे, निर्वाचित नै गरिदिएको अवस्था छ। त्यस्तै जनताले सामान्य कार्यकर्ताको मनोदशा हेऱ्यो भने परिवर्तन होस्, सकारात्मक परिवर्तन होस्, जसले चाहिँ सामान्य जनतालाई पनि आकर्षित गरोस्, अनाकर्षक नेतृत्व चाहिँ हटाउँ समयक्रममा भन्ने सामान्य मान्छेको अपेक्षा छ। तपाईँहरूलाई के लागिरहेछ भने अब त्यही कुर्सीमा बसेर रामचन्द्र पौडेलले आजभन्दा 3 वर्ष अगाडि नयाँ नेतृत्वको कुरा तपाईँले पद छोड्नुहुन्छ भन्दै गर्दा रिसाएर जानुभएको छ, बाहिर गएर पनि रिसाउनु भएको थियो। तपाईँ आज तपाईँ पार्टीको उपसभापति हुनुहुन्छ, आज पनि तपाईँलाई पनि भन्दा भन्दै हजुर त्यो ठिक छ, होइन होइन, पार्टी नेतृत्व परिवर्तनका सन्दर्भमा कुरा गर्दाखेरि
उहाँलाई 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 राष्ट्रपति बनाइयो नि, उहाँलाई त राष्ट्रपति बनाइयो त। मैले के भनिरहेको छु, म पद छोड्न तयार हो क्या।
तपाईँले पनि म चाहियो भने कमला ह्यारिसको उदाहरण दिएँ, तपाईँलाई त्यो भन्न खोजेको होइन, तर तपाईँ जस्ता मान्छेले पनि यदि त्यो हिम्मत गर्नुभयो भने बल्ल संस्कार आउने होला।
म पद, मैले के भन्दैछु, म के भन्दैछु पदको तेरिका तपाईँले तेरि कमला ह्यारिसको कुरै छोड्नु, मैले त्यत्रो उदाहरण दिएँ, रुख चढ्नेपछि झर्नै पर्छ, रातभरि रुखमा बस्छु भन्न पाइयो, झर्नै पर्यो। सगरमाथा चढिसकेपछि ओर्लनै पर्छ। हो, राजनीतिक पद भनेको पनि पद प्राप्त गरेको सधैँको लागि होइन, त्यो पदबाट फेरि ओर्लनु पर्छ। यो यति कुरो सामान्य कुरा हो कि यो सामान्य कुरा हो।
तपाईँ यति आज तपाईँसँग निकाल्न चाहेको गुरुङजी, मैले निकाल्न चाहेको तपाईँहरूको नेतृत्व अहिले जे छ जनतामा अनाकर्षक छ, चाहे त्यो प्रचण्डजीको नेतृत्व होला, ओलीजीको होला, चाहे त्यो शेरबहादुरजीको होला, र त्यो लेयरको एउटा एउटा एक दुई लेयर तलसम्मको नेतृत्वमा जनता अहिले सामान्य जनतालाई गएर सोध्नुहोस्, यिनीहरूको चाहिँ अनुहार अनाकर्षक भयो, 30औँ वर्षदेखि यिनीहरू रिपिटेडली पालो गरी गरी यिनीहरूले गरिरहेछन्, यिनीहरूले गर्दैनन् भन्ने कुरो पनि देखिएको छ, प्रमाणित भइसक्यो यिनीहरू गर्न सक्दैनन् भन्ने कुरा, बारम्बार यिनीहरू आउने यो त जायज छैन। 6 महिनामा पार्टी खोलेर रवि लामिछानेले उप प्रधानमन्त्री भए, अरूहरू 50औँ वर्ष त्यही उप प्रधानमन्त्री दोहोऱ्याउने कतिपटक भयो भने प्रधानमन्त्री भयो भने त्यही रिपिटेडली त्यही गरिरहेछ, डेलिभरी गर्ने पनि होइन, सुशासनको कुरा पनि छैन, गनाएको छ। आकर्षक नेतृत्व दिने कुरामा तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न हो आज, त्यति कुरा हो।
हो, बल्ल बल्ल तपाईँ ठिक ठाउँमा आइपुग्नु भयो क्या, बल्ल यतिसम्म हो।
ठिक छ, ठिक छ।
त्यही भएर कतिचोटि प्रधानमन्त्री 5 पल्ट, कतिचोटि प्रधानमन्त्री 3 पल्ट, 4 पल्ट, कति, अनि त्यसो कति टेनर समय हेर्दा 9 महिने, 6 महिने, 10 महिने, 1 वर्ष, यहीँनिर कमजोर भयो भन्दैछु क्या म। कम्ती अनि एउटा प्रधानमन्त्रीले ढक्क 5 वर्ष चलाए पो उसले के गर्यो के गरेन, उसले सुशासन कायम गर्न सक्यो कि सकेन, विकास निर्माणमा कति गर्न सक्यो त्यो हेर्न पाउँछन् जनताले। यहीँनिर गलत छ, यसलाई सच्याएर अगाडि नबढेसम्म माइकलालको बाउ, चन्द्रको बाउ, रामचन्द्रको बाउ के आए पनि केही हुन्न क्या। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
तपाईँहरूले बढी खान बढी अवधि खान नपाएको हुनाले गर्न नसक्यो भन्ने हो।
अनि हामीलाई पनि त्यस्तै नालायक। फेरि यो यस्तै कुरो त बढी अवधि हो, अत्याधिक निर्वाचन 5 वर्ष किन लेख्या?
जति यति अवधि बन्दाखेरि त भ्रष्टाचारले यस्तो आक्रान्त छ, 5 वर्ष खान पायो भने के गर्थ्यो होला?
अनि तपाईँ के भन्दै, तपाईँलाई हो ठिक यस्तो उल्टो उल्टो भाष्य तयार पार्ने तपाईँ पनि हो एउटा, तपाईँ पनि हो राजुजी। किन भन्दाखेरि तपाईँले 6 महिना को सरकार चेन्ज हुने परम्परा भएपछि थायी सरकार त कर्मचारी हुन्, कर्मचारी किन टेर्छ? हामीले भोग्यो मलाई नि, यो 6 महिना मन्त्री त हुन् भन्छ उनले। ए बाबा सुशासनलाई यसो गर्नुहोस् न भन्छ, गर्नै चाहन्नन् त। कमसेकम 5 वर्षलाई आए यो प्रधानमन्त्री भनेपछि बल्ल सुशासन कायम हुन्छ, बल्ल
ए बाबा 3 वर्ष त कन्फर्म गर्नु भएको थियो त। अहिले दुईटा दल मिलेर मिल्नै नमिल्न पर्ने पक्ष र प्रतिपक्ष, मुख्य दल र प्रतिपक्षी दल समेत मिलेर सरकार बनाउनु भएन।
सुशासन कायम हुन्छ। हेर्नुहोस्
तपाईँहरूले 1 वर्ष मात्रै पुर्याउनु भयो, त्यसपछि सडकमा यस्तो आन्दोलन भयो।
त्यो
तपाईँले सडकको मोहको मनोदशालाई बुझ्नु भएको प्रमाणित भयो त।
त्यो त्यो त होइन होइन, त्यसमा त मैले सुरुदेखि भनेको छु है, केन्द्रीय के अरे पदाधिकारी बैठक पटक पटक हामीले 7 बुँदामा लेखेको कुरा कार्यान्वयन छिटो गर्नुहोस्, छिटो गर्नुहोस् भन्ने
अनि नगर्नेहरू नालायकहरूले अनि फेरि अनि त्यसपछि अरू दोष दिनु मिल्छ त भने।
मै हुँ। त्यस कारणले गर्दाखेरि संविधान संशोधन भनेनौँ हामीले, त्यतिखेरै पनि भन्यौँ त, संविधान संशोधन गर्नुहोस् गर्नुहोस् भन्ने त मै मात्र हो, त्यही त मै मात्रै हो क्या।
पहिलो एजेन्डा थियो तपाईँहरूले बनाएको सरकारको। 1 वर्ष कटिसक्दाखेरि तपाईँहरूले एकछिन छलफल गरेको देखिएन संविधान परिवर्तन गर्ने, संशोधन गर्ने सन्दर्भमा।
अब बुझ्नुहोस् न, तेरिका संशोधन गर्ने कुरा कार्य सम्पादन समितिमा, पदाधिकारी बैठकमा, कार्य सम्पादन समिति बैठकमा, केन्द्रीय समितिमा राख्दा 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 बल्ल चाहिँ नि लास्टमा संविधान संशोधनको लागि चाहिँ नि अन्य दलसँग छलफल गर्ने भन्ने निर्णय गरेका थियौँ क्या हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ नि धनराज गुरुङले बोलेको भनेको कुरा त मैले बाहिर फ्याट्ट फ्याट्ट चाहिँ नि न्युजलाई नदिने भएर पो त। जस्तो अहिलेको सन्दर्भमा काङ्ग्रेस पढ्नु काङ्ग्रेसको सन्दर्भमा पनि अहिले मैले 1 to 1 वार्ता त धेरै दर्जनौँ नेतासँग गरेँ नि, त्यही कुरा मैले बाहिर भनेको छुइनँ।
होइन,
कतिले भन्छन् त्यस्तो भित्र पुलको काम गरिराख्नु भएको छ, मध्यमार्गी कुरा गरिराख्नु भएको छ, तपाईँले किन न्युजलाई दिनुहुन्न भन्छन् कति साथीहरू आएर मलाई। मैले भने कर्म गर्ने हो यहाँ त,
रिजल्ट देखिनु पर्यो। तपाईँ रिजल्ट खोइ त तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो संविधान संशोधनमा लागौँ भन्नुभयो, भित्र कराएको कराई गर्नुभयो संविधान संसदमा संशोधनका निम्ति।
हो यस रिजल्ट लिएर आउँछु म, खोइ त भन्नुहुन्छ, काम त गरी होला नि। म सरकारमा थिइनँ, म संयन्त्रमा थिइनँ, सिधा कुरा नि।
एक दिन पनि एकछिन पनि तपाईँहरूले कमिटी बनाएर कुरा गरेको सुनिएन।
म के भन्दैछु, म सरकारमा थिइनँ, म संयन्त्रमा थिइनँ, तत्कालीन सरकारको त कुरै नगरौँ म।
संयन्त्रमा भएको गगन थापाले काम गरेन।
होइन, फेरि तपाईँ यस्तो वैयात कुरा गर्नुहुन्छ क्या। संयन्त्रमा को थियो? चाहिँ एमालेको थिएन, काङ्ग्रेसको थिएन, अनि तपाईँ खालि गगन थापा गगन थापा किन भन्न खोज्नुहुन्छ?
ओलीलाई दुःख दिनु, दोष दिनुहोस्, शेरबहादुर देउवालाई दिनुहोस्, अल्टिमेटली यिनीहरू दुईजना नै हो निर्णायक। तपाईँ जतिसुकै सल्लाह दिए पनि गर्ने या नगर्ने अन्तिम प्राधिकार भनेको देउवा र ओली नै हो नि त्यति बेला। अथवा तपाईँको पार्टीमा भन्ने हो भने पार्टी सभापतिले चाहे भन्दा तपाईँहरूले रौँ पनि हल्लाउन सक्नुहुन्न तपाईँहरूको पार्टीमा, त्यो देखिएको कुरा त्यही त हो।
सक्यो त 82 मङ्सिरमा चुनाव के अरे हाम्रो महाधिवेशन भइसक्थ्यो त, स्वीकार गरेकै छौँ त हामीले।
हो त्यसो हो भने अनि दोष कहाँ दिन तयार हुनुभयो त तपाईँले? तपाईँले पार्टी सभापतिले नचाहेर चाहेर नभनौँ, हामी सबैको दोष हो पनि भन्ने,
तेरिका त्यो गराउन नसक्ने त दोषको भागीदार म होइन,
त्यो नैतिक दोष होला। तर अल्टिमेटली जब निर्णायक उहाँ हुनुहुन्छ भने, शेरबहादुर देउवा हुनुहुन्छ भने
होइन। त तपाईँले चाहिँ नि 4 वर्ष कार्यकाल हो भन्ने कुरा त म निर्वाचित भएको दिन मलाई थाहा थियो नि त, त्यो गराउन नसक्नु त मेरो पनि कमजोरी भयो नि त।
त्यो त त्यसलाई चाहिँ नरोवा कुञ्जरवा भन्ने हिसाबले लैजाने कुरा मात्रै हो।
होइन होइन, यो त के भने म ठिक छु अरू बेठीको भन्न मिल्दैन।
होइन भने तपाईँको पार्टीमा तपाईँको पार्टी सभापतिले नचाहिकन केही हुँदैन भन्ने कुरा देखिसक्यो।
यो
अस्ति पनि, अब अहिले पनि तपाईँहरूको कतिसम्म देखियो भने सिङ्गापुरबाट नफर्किएसम्म, उहाँले नै केही नगरेसम्म, उहाँको इच्छाभन्दा बाहिर नेपाली काङ्ग्रेस चल्दो रहन्छ। तपाईँ उपसभापति भए पनि, गगन थापा महामन्त्री भए पनि, विश्वप्रकाश महामन्त्री भए पनि तपाईँहरूको हैसियत भनेको केही पनि रहन्छ भन्ने कुरो समयक्रममा पुष्टि भइसक्यो।
तपाईँ चाहिँ नि यिनीहरूको केही हैसियत रहन्छ भन्ने पुष्टि गराउनको लागि बोलाउनु भयो मलाई।
समयले देखाइसक्यो भने राजु थापाले अहिले भनोस् या नभनोस्, समयक्रममा तपाईँले प्रमाणित गरिसक्नुभयो त्यो कुरा।
यता सुन्नु, निश्चित रूपमा मैले के भन्दैछु भने केन्द्रीय समिति बोलेको कुरा तपाईँले अहिले भन्नुहुन्छ, मैले त केन्द्रीय समिति के भने यो चाहिँ प्रेसिडेन्सियल सिस्टममा जाउँ, यो बेकारको यो बहुपद भनेर चाहिँ नि ढोकाबाट यसो हेरेर चित्त बुझाउनु पर्ने यो उपसभापति के काम भनेर मैले केन्द्रीय समिति भनिसकेको छु क्या, तपाईँ छ नि भन्थे।
ठिक हो, ठिक हो, ठिक हो। लोकतन्त्रवादी भन्नलाई जति सहिलो छ बन्नलाई सहिलो छैन।
त्यही त बेकारमा चाहिँ बहुपद
अहिले तपाईँहरूले विधिलाई पालना गर्नेदेखि हरेक कुरामा खोल मात्रै लोकतन्त्रवादी
भन्यौँ, आखिरमा चाहिँ नि सर्वाधिकार चाहिँ नि सभापतिमा रहने भएपछि प्रेसिडेन्सियल सिस्टमै ठिक रहेछ त।
मुखियाको पद जस्तो भयो त्यो त, जिम्मेवार मुखिया।
आखिरमा र यस्तो चाहिँ नि एकदम भाँड भैलो पनि हुने थिएन।
अन्त्यमा तपाईँलाई यहाँ बोलाइसके पछाडि सामान्य जनसाधारणका बिचमा कुराकानी हुँदै गर्दाखेरि रवि लामिछानेलाई चाहिँ मुद्दामा फसाइयो, त्यो अन्त प्रतिपक्षमा भएको भर्खरै नयाँ आएको दलको भएको भएर तपाईँलाई चाहिँ सत्तामा भएको कारणले जोगाइयो भन्ने जसले पनि भन्छ। धनराज कसलाई जोगायो भने मैले कहिले काहीँ सोधेँ भने धनराज गुरुङलाई जोगायो, उतापट्टि एमालेको नेताको श्रीमतीलाई जोगायो, यस्तै यस्तै भन्छन्। अब तपाईँका सन्दर्भमा चाहिँ तपाईँलाई अब तपाईँहरूको सरकार रहेन,
यता सुन्नुहोस्, पढ्नु पर्छ, अब धेरै लामो कुरा गर्नै पर्दैन यसमा। केन्द्रीय समितिको बैठकमा अस्ति भर्खरै मैले के भनेको छु भने काङ्ग्रेस एमालेको सरकार, ओलीको नेतृत्वको सरकार मत्त हात्ती जस्तो भएको थियो। त्यो मत्त हात्तीले अर्कोको झुपडी पनि फोडिदिन्छ, रुख पनि ढालिदिन्छ, मान्छे पायो मान्छे पनि किचेर मारिदिन्छ। हो, त्यो मत्त हात्तीले मलाई पनि लखेट्नसम्म लखेट्यो, लखेट्नसम्म लखेट्यो।
यो सरकारले नै हटाएको थियो
र मैले एक रौँ जति मात्र गल्ती गरेको भए मलाई त्यो मत्त हात्तीले किचेर मारिदिन्थ्यो भनौँ।
त्यति बेलै, जबकि उल्टो जनताले के भनिरहेछन्, तपाईँलाई त्यो सत्ताले जोगायो भनिरहेछ।
उल्टो, त्यही त, त्यही उल्टो क्या, यति धेरै लखेट्यो।
अहिले सुशीला कार्कीको सरकारको सन्दर्भमा भन्दा तपाईँ रवि लामिछानेलाई प्रतिशोध भयो भनेर हस्ताक्षरै गरेका मान्छेहरू सरकारमा छन्।
पढ्नु न, यति धेरै पढ्नु न, हाततेरिका पढ्नु न, यति धेरै लखेट
अहिले उनीहरूले उसलाई न्याय दिने, तपाईँलाई कठघरामा उभ्याउन सक्ने सम्भावना छ भनेर यदि मान्ने हो भने, यदि त्यसो गर्यो भने तपाईँ तयार हो?
होइन होइन होइन, यता सुन्नु। पहिलो कुरो त मेरो सन्दर्भ र रविजीको सन्दर्भ जोड्नै मिल्दै मिल्दैन।
जोडेको जोडै छन्।
हाततेरिका नजाने जोड्छ नि। जस्तै सिआइबीमै बसेको निवर्तमान चाहिँ आइजी साहबको इन्टरभ्यू तपाईँले हेर्नुभयो होला। धनराज गुरुङ र रविको केस फरक फरक हो र कसैलाई दयाभाव र कसैलाई भेदभाव गरेर हामीले अगाडि बढाएको होइन। यो चाहिँ नि जे फरक फरक भएको होइन, फरक फरक ढङ्गले गएको भनेर उहाँले सिआइबीमै बसेर आइजी भइसकेका मान्छेले भन्नुभएको छ क्या। इन्भेस्टिगेसन गर्नेहरूले सत्य तथ्य प्रमाणमा टेकेर, सत्य तथ्यमा टेकेर नहेर्दिया भयो नि तत्कालीन मत्त हात्तीले त मलाई त सिधै लगाएर कट चाहिँ नि हुलेर के के गर्थ्यो गर्थ्यो नि मलाई पनि। तर सत्य तथ्य प्रमाण हेरेर झन्न एउटा
तात्कालिक सरकार पूर्वाग्रह राख्न सक्ने सरकार हो भन्ने कुरा त तपाईँकोबाट देखियो भनेपछि रविलाई पनि त्यो गरियो होला भनेर मान्दाखेरि के हुन्छ?
म खै रविको केसमा मैले भने नि, अब रविको केस
तपाईँको विरुद्धमा जाहेरी परेको छ कि छैन धनराजजी?
र मेरो विपक्षमा छैन
तपाईँका विरुद्धमा जाहेरी परेको छैन
र यो चाहिँ नि अब छैन र यो केस त अदालतमा गइसक्यो,
भनेको तपाईँको त्यो सहकारीसँग सम्बन्धित केस चाहिँ सहकारीमा उसमा गयो, तर तपाईँका विरुद्धमा जाहेरी परेको
अदालतमा गइसक्यो। म हाततेरिका मेरो विरुद्धमा त केही पनि थिँदै थिएन। मेरो विरुद्धमा त्यहाँ एक रुपियाँ चाहिँ नि मैले लिएको नि देखिँदैन, लिएको नि छैन, लिएको नि देखिँदैन। अनि त्यत्तिकै भन्दै आधारमा चाहिँ नि एट्याक, अब यो गुरुङ
एक हिसाबले बदनाम त तपाईँ यति ठुलो बदनाम हुनुभएको छ, तपाईँको विरुद्धमा त ब्यानर पनि लिएरै जेल हाल भनियो नि होइन?
बदनाम हो किन तेरिका बदनाम गराउन त पार्टीभित्र पार्टी बाहिर सबै लाग्यो नि।
यी हामी जस्ताले पनि गरेका गरेकै छौँ।
किन भन्दाखेरि चाहिँ नि मैले अघि नै भनिसकेँ, सरकारमा त काङ्ग्रेस पनि थियो होला नि। त्यही भएर शेखर दाईले एकपल्ट भन्नुभएको थियो, नेपाली काङ्ग्रेस सत्तामा छ सरकारमा छैन भन्नुभएको थियो क्या। मलाई खुब चित्त बुझ्यो क्या, किनभने भित्र त तपाईँलाई त थाहा थिएन, मलाई लखेट्यो भन्ने कुरो त बल्ल तपाईँसँग आज भन्दैछु, अस्ति केन्द्रीय समितिमा भने आज तपाईँसँग भन्दैछु। यति धेरै लखेट्यो कि तत्काल
तपाईँले सिआइबीमा बोलाएको कारणले दुईपटक बोलायो, त्यसैलाई खेदेको भन्नु भयो कि अझ त्यसले झन् क्लियर गर्न सजिलो भयो नि त।
होइन, नेभर, होइन होइन, सिआइबीमा बोलाएको कारणले खेदे भनिरहेको छुइनँ मैले।
त्यही त।
यसलाई चाहिँ नि एरेस्टै गर्नुपर्छ भनेर दबाब दिएको सूचना मसँग प्रशस्त छन्, प्रशस्त छन्।
ए त्यो त सामान्य जुलुस लगाउने बाहिर भन्ने मान्छेहरूले नि भने
हेर्नुहोस्, होइन जुलुसको कुरा होइन, त्यो जुलुसको कुरा होइन, सम्बन्धित ठाउँमै।
तपाईँका सन्दर्भमा मनोभावना के छ भने तपाईँ 100% तपाईँ चोखो भए पनि सामान्य मान्छेलाई के लागिरहेछ, धनराज चोखो छैनन्, रवि लामिछाने दोषी छैनन्, उनलाई फसाइयो, तपाईँलाई चोखाइयो भनेर भन्छ।
र अर्को कुरा नि भनिदिन्छु, पढ्नु पढ्नु त्यतिकै अर्को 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 कुरा, त्यो त त्यो रविसँग जोड्नै आवश्यक छँदै छैन। रविको त त्यो उनको अर्को केस भइहाल्यो होइन।
सामान्य मान्छेको कुरा गरे।
रविसँग मलाई जोड्ने नै होइन। रवि भने ज्योति गुरुङ सरहको भयो होइन।
तपाईँको श्रीमती ज्योति गुरुङ सर,
रविको श्रीमती निकिता भन्ने छ। त्यसो धनराज यस।
निकिता जस्तै तपाईँ हो भन्नु खोजे।
अब रह्यो कुरा तपाईँलाई अर्को क्लु पनि बताइदिउँ। त्यतिखेर साह्रै दबाब सत्ताधारीबाट सरकारबाट दबाब आएपछि प्रधानमन्त्रीसँग समय लिएर मैले होइन, अनुसन्धानमा रहेकाहरूले नै गएर धनराजजीको त्यो गुरुङको के हो भनेपछि प्रधानमन्त्रीज्यू यो हो यो हो यो हो ब्रिफिङ भएर केही पनि छैन, संलग्न छैन भनेपछि के भन्नुभएको छ उहाँले?
सबै ब्रिफिङ भएको छ भनेपछि मात्रै अभियोजन भएन भने
ए त्यही त मलाई पनि त्यो गुरुङ सोझो सोझै लाग्थ्यो, तर काङ्ग्रेसकै नेताहरू त्यसलाई पक्राउ गर्नुपर्छ प्रधानमन्त्रीज्यू भनेर मलाई भन्छ भन्ने कुरा त मैले मसँग इन्फर्मेसन यति धेरै छ नि, हेर्नुहोस्।
फसाउनुपर्छ भन्छन्। हस्, समय सकियो, समय सकियो। हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँलाई धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।